हेलो साथीहरू, welcome back to my channel. आज पनि नयाँ भ्लग, नयाँ भिडियो लिएर आएको छु। आज खासरी के समस्या भयो भने आजको भ्लग के को बारेमा हो भन्दाखेरि, आज मैले खासरी उताबाट नेपालबाट ट्राइपोड लिएर आएको थिएँ नि त। त्यो ट्राइपोड ट्रेन स्टेसनमा, लास्ट ट्रेन स्टेसनमा अस्ति हरायो क्या। अनि हरायो, अब कन्टेन्ट बनाइराख्नु पर्ने मान्छेलाई हराएपछि नयाँ त चाहियो होइन। अनि त्यसकै लागि आज म सोलो ट्राभल गर्दैछु, जुन चाहिँ 31 to 32 किलोमिटरको डिस्टेन्समा रहेको छ। अब ऊ अर्को पार्टनरलाई भनेको, पार्टनर चाहिँ अलिकति बिरामी छ, रुगा लाग्यो उसलाई। आज म एक्लै जानेछु होइन त्यो लोकेसनसम्म। अब मैले रिसर्चहरू त थरोली सबै गरिसकेँ होइन, कहाँ के कसरी बस चढ्ने भन्ने विषयमा। अब हेरौँ, अलिअलि प्र्याक्टिस पनि, डोइच प्र्याक्टिस पनि भइ नै रहेछ होइन। चाहिने नोटहरू मैले लेखिसकेको छु, कुनै प्रब्लम पर्दैन होला। अहिले म होटल अरे आफ्नो रुमबाट आउट हुन लागेको छु। पार्टनरको कोठा यो हो, पार्टनर यहाँभित्र छ। ल राम्ररी बस्नु पार्टनर। हेर लागे लागे। अब यहाँबाट अहिले म सर्फस भन्ने ठाउँमा छु। अब यहाँबाट लान्डेक जाने हो, कता टुमा। धेरै लामो भिडियो हुँदैन, क्विक, मेरो जहिले क्विक हुन्छ, टु the पोइन्टको। जाडो जाडो छ, त्यही भएर आज लङ स्लिभ लगाइदिएको, सदा हाफ प्यान्टमै हुन्थेँ। आज धेरै मौसम चिसो छ। धेरै चिसो, भेरी कोल्ड। हामी बस्ने घर कोल्ड नै रहोस्। कति साह्रो चिसो छ त होइन। अब बस कतिखेर आउने हो? जाउँ, let's explore my getup. Tripod त यस्तो दामी किनेको थिएँ, ट्राइपोड हराइगयो नि त यार। दुईवटा चक्लेट पनि थियो, त्यो पनि आयो कि क्या हो बस होइन रहेछ। अब यहाँ आउँछ बस। ओ स्टिल रेनिङ। मैले बोकेको छु कि नै, बस त आउनु पर्ने हो। फाइनली साथीहरू, मैले अहिले बसको टिकट लिइसकेको छु, जुन चाहिँ आमामामा 15.5 युरो लाग्यो हौ, 15.5 युरो टिकट फी देख्न सकिन्छ। अब यहाँबाट कति 17 14 12 13वटा यो छ, 12 13वटा स्टेसन छ। टुकु टुकु स्टेसन स्टेसन झर्दै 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 जाने हो, स्टेसन झर्दै। यसरी मान्छेहरू यसरी उभिरहेछ होइन, सबै उतै त जाने होला। यस्तो स्टेसन जहाँ पनि छ नि, पानी परेर एकदम बर्बाद भएको छ। के छ त अब जाने हो अनि एक्सप्लोर गर्ने, आफै सेल्फ इन्डिभिजुअली हिँड्न पनि अर्कै मजा आउँछ क्या। बानी पनि गर्नु पर्यो, सधैँभरि साथीभाइले मात्रै, साथीभाइ मात्रै सधैँभरि सधैँ ठाउँ सबै ठाउँमा सँगै हिँडिँदैन क्या आफै, किनभने जन्मेको त आफै हो होइन, सिङ्गल हो, दाजुभाइ बहिनी सँगै लिएर जन्मिएको पनि होइन हामी।
त्यही भएर त्यही हो, एक्लै हिँड्ने बानी पनि गर्नुपर्छ है, रमाइलो हुन्छ हौ। अहिले हामी सोचे भन्दा त ल्यान्डेक भन्ने ठाउँ त निकै टाढा पो रहेछ त हौ। अस्ति हुन त राति राति आएको थियो, यही बाटो त होला नि, के अर्को बाटो हो? अह, लाडिज त गइनँ, अहिले हामी लाडिज हुँदै आइरहेछ। ओ हेर, यसरी हाम्रो नेपालमा भए पेलिएर ल्याउने थियो, कस्तो डिसिप्लिन है, यस्तो मजाले टक्कसँगले। मेरो अगाडि बुढाबुढी कपाल बसिराख्नु भएको छ दुईजना, कति मजाको, ग्रोइङ ओल्ड टुगेदर। यस्तो कपाल चाहिँ भेट्नुपर्ने, यस्तो पार्टनर भेट्नुपर्ने हामीले है। कति साह्रो पानी परेको हौ, पानी पनि फेरि झ्याम्मै होइन क्या, बिस्तारै SIM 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 पानी। आकाश खुल्ले त कति राम्रो देखिन्थ्यो यो ठाउँ, छैन त्यति साह्रो खुल्ला त, बादलले ढकमक्कै छ सबै अल्पाइन ट्रीहरू होइन। माथिबाट पनि गाडीहरू आउँदैछ, ए टोटल्ली बादल, खासै राम्रो देखिएको छैन भ्यूहरू। अब अहिले हामी लाडिजबाट म बसेको ठाउँ सर्फस, त्यसपछि बिचमा फिस भन्ने ठाउँ छ होइन, अनि फिस अनि यतातिर आयो भने लाडिस लाडिस लदिस लाडिस लदिस लाडिस समथिङ जे सुकै भए पनि होइन। अनि यहाँ तल चाहिँ प्रुज भन्ने ठाउँ छ कि प्रुज। अब प्रुज तल जाने, प्रुजबाट अनि खोल्लै खोल्लाको खोल्लै खोल्लाको छेउमा हामी ल्यान्डेक जाने हो। ल्यान्डेकमा अर्को ट्रेन चढेर इम्स भन्ने अर्कै ठाउँमा, त्यहाँ पनि पानी परेछ भने बर्बाद हुन्छ। मैले फेरि रेनकोट पनि बोकेको छैन। त्यो नेपालबाट 350मा प्लास्टिकको सेट किनेको थिएँ क्या, प्लास्टिक च्याङच्याङ देखिने प्लास्टिकको रेनकोट किनेर ल्याएको थिएँ क्या होइन। अब त्यो रेनकोट बोकेको छुइनँ अहिले, मैले बोकेको छु कि छैन चेक पनि गरेको छैन यार। अह अह छ कि छैन? छैन होला यार, ठिकै छ। मैले वाटर रेसिस्टेन्ट ज्याकेट लगाएको छु, एटलिस्ट केही हुँदैन होला। अब तलतिर याद आयो हामीलाई, त्यो अस्ति राति ल्याउँदाखेरि हामीलाई त्यो पल्लो बाटो लगेको थियो, अनि यताबाट चाहिँ यता चाहिँ लडिज भन्ने थियो क्या, लेखेको थियो, त्यही हो। यो चाहिँ प्रुज भन्ने ठाउँ कस्तो नराम्रो है, सिसाले तरिका पानीले खत्तम गरेको छ क्या साथीहरू। यस्तो मजाको हो हेर, घर पनि छर्कै मिर्के राम्रो देखेको छैन सबै त, अनि यसले ब्लर गरिदियो यार। अहिले हामी राइड भन्ने ठाउँमा रोक्दै रहेछ होइन ड्राइभरले, किनभने स्टेसन स्टेसनमा रोक्ने हो नि त, टक्कसँगले मान्छेलाई पिकअप गर्दै। ल घर यस्तो बाफिए तापनि लु। आज ट्रेनकै के अरे बसको यात्रा हुनेछ, बसको यात्रा जिपर। ओहो हो हो, पानीले खत्तम बनाएछ नि के नि। यो टाउन पनि ठिकै छ, not bad. Church किर्च है, चर्चलाई किर्च भन्छ, किर्च इङ्ग्लिसमा चर्च। के हो, हामी त यतातिर पो गयौँ त यार, उतातिर जानुपर्ने के हो? पुरा बिग राउन्ड लगाउनु लाग्यो क्या सबै टाउनमा। ए एक चक्कर लाउने रहेछ क्या, एक चक्कर। यहाँबाट पनि मान्छे पिकअप गर्नु पर्यो होइन। के गरे एक चक्कर घुमायो क्या ले। ए ए कहाँ रोक्यो? ए घुमायो घुमायो घुमायो। त्यो त ब्लर देखिन्छ, सबै ब्लर भएछ क्या पानी परेर। त्यहाँ बाहिरको यो मजाले भएको भए राम्रो हुन्थ्यो। छैन, सबै पानीले लेखेरै लेखेर बनाइदियो मलाई होइन। स्क्रिन राम्ररी दिएको छैन है साथीहरू। ल यो स्टेसनमा अब मान्छे चढ्छन्। रेडी स्ट्यान्ड बाई गो। यहाँ पनि सपहरू त रहेछ नि, दोकान सोकानहरू। तर यो ठाउँ आउँदाखेरि चाहिँ मेरो ठाउँबाट लगभग 9 किलोमिटर जति लाग्छ, 9 किलोमिटर। हिजो अस्ति आउने प्लान थियो, तर पार्टनरको खुट्टा दुख्न थाल्यो भन्न थाल्यो है। अब पर्सिबाट काम सुरु हुन्छ, अनि पर्सिबाट काम सुरु भइसके पछाडि यसरी भिडियो बनाउन पाइँदैन क्या साथीहरू। हो रहेछ। अब चाहिँ अघि हामी राइडमा थियौँ, अहिले प्रुज आइसकेको छ। तर खासै राम्रो त छैन यो ठाउँ, खासै राम्रो छैन यो ठाउँ, किनभने सबै ठाउँ यस्तै हो। यसरी अब बसबाट पारी गएर मेन हाइवे लिन्छौँ हामी। यो बाटो पक्का पक्की जाने हो भने यो स्विस पनि जाँदो रहेछ, स्विस बोर्डर स्विजरल्यान्ड पनि जाने रहेछ। यही हाइवे है, यो हाइवे ठ्याक्क, यो हाइवे ठ्याक्क जान्छ। मैले अस्ति हेरिसकेको यो बाटो, मैले रिसर्च गरिसकेको अलरेडी। यही बाटो जाने हो ठ्याक्क वागन हाल्ट। अब यो बाटो आमा खोला कत्रो ठुलो भएको, आमामा अरू बेला यो खोला निलो हुन्थ्यो नि, अहिले चाहिँ कत्रो भएको। सेम मलाई त यो भेरेटारको वेदर जस्तो लाग्यो, चिसो चिसो हुने है। मेन ठुलो हाइवे। ए यो बिचमा चाहिँ ट्रेनको यो रहेछ पटरी। अहिले हामी प्रुज भन्ने ठाउँमा, प्रुज यस्तो छ। अरूलाई भिडियोमा हाल्नु हुँदैन, किनभने बाहिरको पब्लिकहरू रिसाउन सक्छ। त्यो थाहा पायो भने एटलिस्ट पर्मिसन लिँदाखेरि राम्रो। त्यो नेपालमा त घ्याचघुच अरूलाई आफ्नो के अरे फ्रेमभित्र ल्याएर क्याप्चर गर्नु चाहिँ राम्रो होइन है, किनभने मान्छेले यतातिर अलिकति आफ्नो प्राइभेसीलाई प्राथमिकता दिन्छ। अहिले हामी ल्यान्डेक भन्ने एरिया आइसकेको छौँ। ऊ त्यो ट्रेनको माथि ट्रेन उयो रहेछ, ट्रेनको पटरी। अब स्टेसनमा झारिदिन्छ, अनि स्टेसनमा झारेर अर्को रेलगाडी छुक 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 गर्ने हो। रेलगाडी अरे बस हौ बस। यस्तो छ। ओहो ओहो यस्तो छ। यहाँ पनि ठुल्ठुलो सपिङ सेन्टर नै रहेछ यार। यस्तो रहेछ ल्यान्डेक। साला यही स्टेसनमा हो मेरो,
In 100 meters, at the roundabout, continue straight to stay on Bahnhofstrasse B171.
यही स्टेसनमा। अब छ कि छैन कि अब के गर्नु त्यसो। यहाँबाट जाने हो इम्स उतै सिधै भ्याउँछ कि भ्याउँदैन। साला पानीले बर्बाद भिडियो, पानीले बर्बाद गर्यो क्या, पानीले भिडियो खत्तम गरिदियो नि त यार है। खुल्ला आकाश भएको कस्तो राम्रो हुन्थ्यो। स्टिल गएर छौँ सोकोडा काप।
भिडियो निस्किन पाएन। अब यहीँसम्म जाने हो, त्यहाँबाट स्टेसनमै पुगायो भने त फेरि 3 किलोमिटर हिँड्नु पर्ने रहेछ। त्यो जुन ठाउँ जान लागेको के भन्छ मिडिया मार्ट, त्यहाँ जति पनि इलेक्ट्रोनिक्स ग्याजेटहरू चाहिँ त्यहाँ पाउने रहेछ। मेरो लागि ट्राइपड हन्टिङको लागि लोकेसन पनि उपयुक्त त्यही ठाउँमा हुने रहेछ। भनेपछि मैले अघि ड्राइभरलाई कन्फर्म गरेको थिएँ बाटो चाहिँ कुन चाहिँ लान्छौ भनेर, कुन चाहिँ रुट, दुईवटा रुट देखाएर त यहाँबाट लाने हो कि यहाँबाट लाने हो। त्यो मोलाले खोइ भाषा अलिकति राम्ररी बुझ्दैन जस्तो छ, इङ्ग्लिस यहाँको मान्छेले इङ्ग्लिस पनि अलिक राम्ररी बुझ्दैन जस्तो छ। त्यही भएर जर्मनै प्रिफर गर्छ भन्छ नि होइन, जर्मन भाषा नै प्रिफर गर्छ रहेछ क्या यहाँको मान्छेले। लान्डेक भन्ने ठाउँ त साह्रै राम्रो पो रहेछ साथीहरू, लान्डेक एकदम दामी रहेछ। त यो पानी परिरहेछ अहिले त, पानी नपरेको भए अझ खुल्ला भएको भए कति राम्रो हुन्थ्यो होइन। पानीले अलिकति डिस्टर्ब गर्यो। अहिले बस पनि निकै भिड भएको छ, देखाउनु चाहिँ मिल्दैन होइन, अलिकति प्राइभेसीले गरेर। फेरि रिसायो भने त रिसायो, अफेन्डेड। नेपालमा जस्तै माफ पाऊँ हजुर भन्नु त अलिकति अब गाह्रो है, नेपाली बुझिहाल्ने फ्याट्टै बुझिहाल्ने भए पो सजिलो त। अब बुझ्नलाई नै टाइम लाग्छ होला फेरि, यो भनेर ट्रान्सलेसन गरेर है।
In 300 meters at the roundabout, continue straight onto Hauptstrasse B171.
गुगलले पो बोल्दो रहेछ है, भित्तै रहेछ त लु भित्ता। ल्यान्डेक भनेको चाहिँ त्यो रे जमिनको त्यो ट्याक्क डेक क्या, डेक के भन्छ आफै मिलाएर बुझौँ न। अग्लो अग्लो रहेछ यहीँ, भित्ता अग्लो अग्लो रहेछ, माथिसम्म ऊ डाँडा देखिरहेछ। यो त कस्तो सुरियल हुन्थ्यो होला, सुरियल मौसम ओपन भएको भए, वेदर खुल्ला भएको भए कस्तो दामी हुन्थ्यो होइन। अनि मार्टहरू पनि इलेक्ट्रोनिक स्पेस मोटर सबै दोकानहरू सबै यतै छ, यतै आउनु पर्थ्यो होला, तर ठिकै छ। अब म्यामले हाम्रो के मार्कहरू पनि यहीँ छ। कस्तो दामी झर्ना भित्ता, अल्पाइन ट्री नजिकै छ। अनि फेरि चिल्लो बाटो, चिल्लो बाटोले गरेर खास गरी राम्रो। हाम्रो देशको त्यो मनाङ मुस्ताङ पनि एकदम त्यो ठाउँ ठाउँमा बाटो सफा बनाएर पुगेको भए हाम्रो पनि देश यत्तिकै राम्रो हुन्थ्यो हौ। हेर त अल्पाइन फरेस्ट यहीँ छ, नजिकै छ, कति मजाको जङ्गल। घर घरमा पनि छिर्ने रहेछ घर, रेसिडेन्सियल एरिया। अब फेरि हाइवे आयो, फेरि अहिले एउटा बस्तीभित्र छिरायो, त्यहाँ ड्रप गरेर मान्छे। अब फेरि नयाँ मेन हाइवेमा आइपुगेको छौँ। यो बाटो हुँदै अब कताबाट लान्छ, यताबाट लान्छ कि यताबाट अर्को देब्रे साइडको लगायो भने 3 किलोमिटर हिँड्दै आउनुपर्छ म त्यो मार्केटमा, होइन भने चाहिँ फेरि यताबाट लगायो भने फेरि ठिकै हो, त्यहाँ अगाडि नै उत्रिन्छु कि त अर्को गाडी लिएर आउनु पर्ने हो। यहाँ त बसबाट त निस्क्यो, तर पानी चाहिँ दर परिरहेछ। अनि यही हो, फाइनली आयो मिडिया मार्ट। ओ बसले उता उतारिदियो होइन, बसले उता उतारिदियो। अहिले आइसकेको छु, अब म जाँदैछु। अब उताबाट त्यहाँ छिर्छु, सायद यहीँबाट छिरौँ न त है। कहाँ हो मिडिया मार्ट? मिडिया मार्ट भनेको त सपिङ सेन्टर पो रहेछ त हौ। अब यहाँ चाहिँ कहाँ भेटिने होला? एकपल्ट लोकेसन हेर्नै पर्ला जस्तो छ। ठुलो सपिङ सेन्टर रहेछ। ए कता कता अल्मल्यो यार, खोज्ने प्रयास त गरिरहेको छु। उताबाट एउटा कुन्ना आयो। अब मोबाइल होल्डरको साथ ओ मिडिया त्यहाँ आयो, त्यो क्या हो त्यो आयो आयो, हो यही ठाउँ फाइनल्ली एराइभ गाइज, आइपुग्यो मिडिया अब मलाई ट्राइपोड चाहियो, tripod, mobile tripod, mobile holder, tripod, tripod, tripod. Oh here I can find tripod. Oh जेबिएलको A35। ओहो रे, मोबाइल ट्राइपोड कहाँ छ ट्राइपोड? अह यहाँ रहेछ, तर बच्चा बच्चा ट्राइपोड रहेछ। ठुलो खालको ट्राइपोड चाहियो मलाई, छैन सानो ट्राइपोड मात्रै। तर ठुलो खालको ट्राइपोड पाउँछ होला नि त। चेकआउट ठुलो खालको ट्राइपोड, बिग वान। यता अपोजिट यहाँ पाउनु पर्ने सामान त्यो मिडिया मार्टमा अलिकति एक्सपेन्सिभ भएर मैले यो ठाउँबाट लिएँ सामान। अब म पारी जान्छु। अब यसरी गाडी रोकिदिन्छ, पानी यस्तो परिरहेछ खासमा, यसतिर हात हल्लाइदिनु पर्यो साथीहरूलाई। अब म फेरि ब्याक टु यहाँ जान्छु, के के सामानहरू लिन्छु अलिअलि, अनि फेरि रफादफा हुन्छु। यो ठाउँ राम्रो छ। I love this place, I love this place, I love this place. Yeah man. Finally shopping भयो साथीहरू, एउटा किटली सिटली पनि लियो, पानी तताउने किटली। अब छैन मान्छेहरू, अब आउने बेला भएर अब चस्मा दोकान यहाँ फेरि यो दोकान के अरे आरके चस्मा दोकान, पर्फ्युम्स दोकान होइन रहेछ हौ, बडी वास रहेछ, बुक दोकान। अह चिट्ठा पर्नु नि यार मलाई। अब म जान्छु स्पार्समा, स्पार्सभित्र सबै 9 युरो अरे स्पार्समा। यो टावेलहरू, यो टावरहरू यस्तो मजाले यो हुन्छ नि। बेलुकाको 7 बजिसकेको रहेछ, बस पनि छुटिसकेको रहेछ। कस्तो हौ यहाँ त हुँदैन रहेछ हौ। अलिकति 10-11 बजीसम्म सर्भिस हुनुपर्ने यार। गाह्रो, सामान लिन थालेको अट्किएर बसियो नि त यार। अब यताबाट आएको यो साइड मार्केट होइन, बाहिर मार्केट बडा छ, मजाको छ मार्केटहरू। अल्मलियो नि त यार। ठिकै छ यार। अटो वासेन, वास गर्ने ठाउँ अटो कहाँ छ यहाँ? यहाँ त कतै छैन त यार जाने ठाउँ। अह खुट्टाले हिँड्ने ठाउँ पनि छैन यार यहाँ। अब जाने हो हिँड्दै हिँड्दै जाने हो। उस्तै ताल पऱ्यो लान्डेकबाट पनि म हिँड्दै जान्छु ठाउँलाई, तर लान्डेकबाट त गाह्रो छ यार, गाह्रो छ लान्डेकबाट, पैसा तिर्नुपर्छ। ट्याक्सीमा कति पर्छ होला? ओहो हो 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 ट्रेन स्टेसन यहाँ छ। म यो बाटो आउँदैछु। आए कुद्दैछ त कोही मान्छे त यार। ओहो खोला कति सेतो पानी, कति धमिलो हुनुपर्ने सेतो हौ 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 लाग्दछ यार पानी पनि।
खोला कराएको हेर। अब यताबाट त्यो बाटोबाट सानो यता जान्छु टक्कसँगले।
Turn left.
अलि छ जस्तो छ। यता रहेछ, यता यता यता। त्यो मान्छे उता गयो। कहाँ आयो घाडी पाडी बाटो कतै यतै हो नि। लुमा टोक्ने, म त जङ्गलमा पो आइपुगेँ यार। जङ्गलको बाटोमा त्यस्तो दामी ल्यान्डस्केप ठाउँबाट जङ्गल सफारी पो भइरहेछ त। ठिकै छ, जाउँ न त है। प्रकृतिको सुन्दरता अवलोकन गर्दै जङ्गलको घारी घारी यताको जङ्गल पनि कस्तो हुँदो रहेछ त होइन। तर आइहाल्यो बाटो। रमाउँदै थिएँ रमाउँदै थिएँ एकछिन जङ्गलमा। एक्सर्साइज दह्रो हुँदैछ नि त, म रेगुलर रूपमा एक्सर्साइज गर्दैछु नि त। यता खोला छ मेरो दाहिने साइडमा, मैले देब्रे साइडमा छु खोलाको। खोला कस्तो सकिदिएको त यार, कति चाँडो यार। भएन नि त यार। Train station. ल आमामा, खोला हेर खोला, राम राम राम, कत्रो ठुलो खोला हो यार।
Slight left onto Bahnhof im Pitztal.
सेतो छ तर खोला। यताबाट आएको, अब जाने हो यता, यतातिर छ रेलवे स्टेसन। हो हो, टिकट यसरी काट्नु पर्ला अहिले। ए यो ब्यागमा टिकटमा स्टेसनमा गएर एकजनालाई कटाउला यार, के के भन्छ के के भन्छ यार। मसिनमा एकजना एकजना डेफिनेटली भेटिहालिन्छ नि। के कसो साला पानीले भिजेको मुसा बनाइसक्यो यार। धन्न अलि तातो कपडा लगाइएछ है। त्यस्तो छ हौ यार, पानीले झन्डै भिजेको मुसा बनायो। आयो आयो train station,
Slight right to stay on Bahnhof im Pitztal.
पानीबाट सेफ। के हो के? ओइ त्यो त छ छैन त यार। यहाँ हाम्रो अगाडिको साथीले मलाई हेल्प गर्नुभयो, उसले सरले। यहाँ म्यामहरूलाई भनेको थिएँ, अलिकति बुझेन भाषा। ठिकै छ। अब टिकट 8 बजे आउने भएछ गाडी, 7:38 भनेपछि 30 मिनट, 20 मिनट बाँकी छ। अब यो 8 बजे, 8 बजेर 8 मिनटको ल्यान्डिङ जाम गर्ने चाहिँ ट्रेन वेट गर्नुपर्ने रहेछ। पानो प्लाज भरे यताबाट आउँछ अनि जाने हो टक्कसँगले। यहाँ 20-8, 20-8 रेक्स 1 जाम। Rain has stop.
Skip to the mountains.
Weather है।
Hello.
अस्ति राति यहीँ आएको थिएँ यार, यहाँ मैले हराएँ कि क्या हो, सामान पनि यहीँ राखेको थिएँ यो स्टेसनमा। अहिले म ट्याक्सीमा बुक गरेर जाँदैछु। यहाँ हाम्रो सर अगाडि ट्याक्सी लिएर झन्डै मलाई 90 युरो जति पर्यो ट्याक्सी लिँदाखेरि, किनभने अब बस पाइँदैन, अहिले बस पाइँदैन त्यो ठाउँबाट। अलिकति होमवर्क त अलिकति बसको पनि अलिकति होमवर्क गर्नु पर्थ्यो, जाने मात्रै होमवर्क गरेको छु, आउने पनि अलिकति होमवर्क गर्नुपर्ने रहेछ भन्ने त्यो बुझ्यो। ल है त, 90 युरो तिरेर जाँदैछु। ओहो, अघि 15 युरोमा आएको थिएँ, आज कति खर्च भयो? ए 90, 100, 105 त गयो त, 105 ठिकै छ। Once in a life time हुन्छ कहिलेकाहीँ। यहाँ के हो यो अहिले? ल साथीहरू, हिमाल त अनि ढकमक्क पानी परेको परे गरेको थियो त, हिउँले छपक्कै पो भएछ त। अब मेरो लोकेसन आउन लाग्यो। मैले भाइलाई अब पैसा त पुग्दैन, अनि उसलाई पनि मैले हाम्रो ड्राइभर सरलाई पनि लोकेसनमा पुऱ्याउ। रेसिडेन्स, यो हो हाम्रो रेसिडेन्स, This is our residence. अब म घर जाँदैछु। भाइले 50 युरो दियो, 90 युरो दिएको ट्याक्सीको पागल भइरहेछ। Back to home. मजा आयो तर, मजा आयो, मजा आयो, मजा आयो, मजा आयो। ओके साथीहरू, मेरो भ्लग पनि यहीँ अन्त भएको खबर गर्न चाहन्छु। See you in next vlog. हेर लापरवाही छ चाहिँ, साँच्चै के के ल्याएँ भन्ने कुरा त देखाउनै बिर्सेछु नि त है। ल है त, लु है त, अब यो लिएर है केचप, यो ब्रोड ल्याएँ, ब्रोड मेरो फेभरेट ब्रोड, ब्रेड भनेको क्या ब्रेड। ल यस्तो छ। अर्को चाउचाउ ल्याएँ, चाउचाउ दुईवटा, यो भाइले मगाएको थियो, यो पनि ल्याइदिएँ। यो चटनी, तरकारी होला तरकारी, राइसमाथि हाल्ने सस, चामल 2 युरो। अर्को सबभन्दा इम्पोर्टेन्ट यो जगले सस्तोमा भेटेको थिएँ, कति 14 युरो। यसको अब पानी तताएर अब के छ भाइ? ओहो, this one I bought new, I already lost one old one. तर महँगै पऱ्यो यार, 30 युरो। Oh my god. Okay साथीहरू, ल good night, good night, see you in next vlog, bye bye, bye bye, see you in next vlog. Finally dinner पनि पाक्यो, यस्तो देखिन्छ डिनर। राइस खाइदिएको आज, राइस ल्याएर, भित्र एउटा अन्डा छ, बाहिर एउटा अन्डा छ, अनि यो चिकन हो सेतो सेतो।
अरू मिक्स भेजिसहरू, केचपहरू तरिका म्यास गरेर कस्तो भयो त हाम्रो राइस?